नमस्कार। आज मैले अधिवक्ता तहको परीक्षाको मिसिल अध्ययन अन्तर्गतको नजिर मध्येमा दोस्रो नजिरलाई विषयवस्तु बनाएको छु। दोस्रो नजिरको रूपमा रमेश मण्डल गनगाई समेत विरुद्ध श्यामप्रसाद मण्डलको जाहेरी र नेपाल सरकार मुद्दा कर्तव्य ज्यान नेकपा 2076 सालको 7 अङ्क कार्तिक अङ्कमा प्रकाशित भएको निर्णय नम्बर 10302 मा प्रकाशित यो नजिर सिद्धान्तमा के छ, यसलाई कसरी अध्ययन गर्न सकिन्छ, यसका प्रश्नहरूलाई कसरी हामी विभाजन गर्न सक्छौँ, कस्ता कस्ता प्रकृतिका प्रश्नहरू आउन सक्छन् र त्यसका उत्तर लेख्ने तरिकाहरू के के हुन सक्छन्, कुन कुन कुरामा ध्यान दियौँ भने चाहिँ अलिक सजिलो हुन्छ हामीलाई भन्ने सन्दर्भमा म चर्चा गर्छु। यो मुद्दामा जिल्ला अदालतबाट सबै प्रतिवादीहरूले सफाई पाए। यिनीहरूले यो कर्तव्य ज्यान मुद्दामा एउटा महिलालाई झुन्ड्याएर मारेको कि झुन्डिएर मरेको भन्ने विषय विवादमा छ। जिल्ला अदालत मोरङबाट सबै प्रतिवादीहरूले सफाई पाए। लोग्ने, जेठाजु, सासू ससुरालाई प्रतिवादी बनाइएको छ। उच्च अदालत विराटनगरबाट, तत्कालीन पुनरावेदन अदालत विराटनगरबाट दुईजना लोग्ने र जेठाजुलाई सर्वस्वी जन्मकैदको फैसला भयो भने सासू ससुरालाई छोडिदिने जुन फैसला थियो जिल्लाको त्यही सदर भयो। सर्वोच्च अदालतमा पुगेपछि एकजना न्यायाधीशले सबै प्रतिवादीलाई सफाई दिने निर्णय गरे भने अर्को न्यायाधीशले होइन, लोग्ने र जेठाजुलाई चाहिँ कर्तव्य गरी मारेको अभियोगमा सजाय हुनुपर्छ भन्ने रायबाजी फैसला भयो। त्यसपछि यो मुद्दा तेस्रो इजलासमा गयो, पूर्ण इजलासमा गयो र तीनजना न्यायाधीशको इजलासबाट यो मुद्दामा जेठाजु र लोग्नेलाई सर्वस्वी जन्मकैद हुने र अहिले बनेको तत्काल बनेको मुलुकी अपराध संहिताले सर्वस्व नहुने भन्ने व्यवस्था गरेकोले जन्मकैदको फैसला हुने र सासु ससुरालाई चाहिँ सजाय नहुने, माफी हुने, अभियोग दावीबाट सफाई पाउने गरी फैसला भएको छ। यो फैसलाका क्रमहरू भए। अब यो मुद्दामा सर्वोच्च अदालतले के भनेको छ ठ्याक्कै भन्दाखेरि यसको नजिर हामी हेर्न सक्छौँ। सर्वोच्च अदालतले यो मुद्दामा भनेको कुरो, प्रतिपादन गरेको नजिरको विषयवस्तु चाहिँ के हो भने वारदात भएको लास जाँच प्रकृति मुचुल्का हेर्दा मृतकको नाक कानबाट रगत निस्किएको अवस्था रहेको, त्यसै गरेर घाँटीमा रगत जमेको अवस्था भएकोले यो चाहिँ ह्याङ्गिङ नभएर स्ट्र्याङ्गुलेसनको अवस्था हो भनेर मान्नुपर्छ। एउटा तथ्य सर्वोच्च अदालतको फैसलाले भनेको। स्ट्र्याङ्गुलेसन भन्नाले घाँटीमा दबाइएको, दाबेको कारणले, झुन्डेको कारणले होइन, दाबेको कारणले, दबाइएको कारणले मरेको भन्नुपर्छ। त्यसै गरेर अर्कोमा यसले परिस्थितिजन्य प्रमाणको लागि तथ्यहरूको प्रत्येक कडी एक आपसमा अन्योन्याश्रित र आबद्ध हुनुपर्छ। तथ्यहरूको कुनै एक कडीको पनि आबद्धता वा अनुपस्थिति भएमा त्यसलाई चाहिँ प्रमाण खण्डित भएको मान्नुपर्ने। यो दुईटा नजिरको सिद्धान्त, प्रतिपादित नजिरको सिद्धान्त यही हो। यही आधारमा दुईजनालाई जन्मकैदको फैसला हुन्छ भनेर सम्मानित सर्वोच्च अदालतबाट भएको छ। तथ्यहरू, यो भिडियो लामो हुन्छ त्यसले गर्दा म तथ्य पढ्दिनँ, तथ्य प्रसङ्गवश म विषयवस्तुमा ल्याउँछु। तथ्यहरू आदरणीय परीक्षार्थी साथीहरूले पढ्नुहोला। अब यो मुद्दाको सन्दर्भमा ठ्याक्कै क्वेसनलाई विचार गरौँ, कस्ता क्वेसनहरू आउन सक्छन् त भन्दा परिस्थितिजन्य प्रमाणहरूको तथ्यसँगको अनुन्याश्रित सम्बन्ध भनेको के हो, यो मुद्दामा के भनिएको छ, के भन्न खोजिएको हो भन्ने प्रश्न सोध्न सकिन्छ। अब यो मुद्दामा त्यो परिस्थितिजन्य सम्बन्धमा परिस्थितिजन्य प्रमाणहरूको तथ्यहरूसँगको अनुनासित सम्बन्धको आबद्धताको सन्दर्भ कस्तो रह्यो भने प्रतिवादीहरूले अदालतमा बयान प्रहरीमा बयान गर्दा यी मारेका कुराहरूलाई स्वीकार गरेका छन्। हामी दाजुभाइबाट मार्यौँ भनेर रमेश मण्डल मृतकको लोग्ने उसले दाजुलाई समेत बोलाएर लगेर र दुवैको सहभागितामा हामीले मारेका हौँ। मारिसकेपछि साथमै रहेको साडीको पासो लगाएर मैले झुन्डाएको हुँ, गोठमा ल्याएर पनि कुट्यौँ, मुखमा दाजुले मुक्काले पनि हिर्काएको हो, गोठमा ल्याएर चाहिँ रुन थालिसकेपछि मैले अझै रिस उठेर मैले लट्ठीले पनि हिर्काएँ भनेर भनेको छ। त्यो लट्ठी बरामद भएको छ। गोठका गाई गोठका चाहिँ मा चाहिँ रगतका टाटाहरू लागेको भनेको देखिएको छ। मृतकको खुट्टामा गोबर लागेको पनि देखिएको छ। त्यसपछि उनीहरू अदालतमा आएर बयान गरिसकेपछि बयान गर्दाको क्रममा यो विषयवस्तुलाई सम्पूर्ण रूपमा चाहिँ इन्कार गरे। बेलुकाको समयमा म ससुराली पुगेको थिएँ, भात खान आओ, यहीँ भात खाएर जाऊ भनेर मलाई भने।
मैले भात खान इन्कार गरेँ। त्यसपछि ससुराले मलाई नै खुट्टामा दुई लट्ठी हिर्कायो। म चाहिँ घर आएँ, घरैमा सुतिरहेको थिएँ। त्यतिखेर चाहिँ मेरी श्रीमती रुँदै थिइन्। मैले प्रेम विवाह गरेको हुँ, प्रेम विवाह गरेको मान्छेलाई म मार्छु भन्ने छैन, कुनै वाद विवाद थिएन। दाइजोको विवाद देखाउन खोजेका छन् यहाँ जाहेरवालाहरूले, त्यस्तो दाइजोको वाद विवाद पनि थिएन। उनीहरूकै छोरीलाई उनीहरूले नै 51,000 रुपियाँसम्म मलाई दिएका थिए। त्यसले गर्दा यो अपराध मैले गरेको हुइनँ। के कसरी मरिन्, भोलिपल्ट मात्रै मैले थाहा पाएँ मरेको भन्ने कुरो, गएर हेर्दा आफ्नै पत्नी रहेछन् भनेर बयान गरेको छ। उसको दाजुले पनि त्यसरी नै बयान गरेको छ। परिस्थितिजन्य प्रमाणहरूको अनुन्याश्रित एकबद्धता आबद्धता भएन भनेर सर्वोच्च अदालतले भन्न खोजेको विषयवस्तु के भने एकातर्फ प्रहरीमा साबिती बयान गरेको छ। साबिती पनि कस्तो बयान गरेको छ भने घटनास्थल प्रकृति मुजुल्कामा भएको ती मृतक महिलाको कोठामा चोरा फुटेको कुराहरू, त्यसपछि गोठमा ल्याएर कुटपिट गरेको, गोठमा रगत लागेका कुराहरू, त्यसपछि त्यही साडीको पासोले झुन्ड्याएका कुराहरूलाई स्वीकार गरेर प्रत्युत्तर लगाएको बयान गरेको अवस्था छ भने ठ्याक्कै त्यसको विपरीत अदालतमा आएर बयान गर्दा बयान भएको छ। तर त्यो अदालतमा आएर भएको बयानलाई चाहिँ परिस्थितिजन्य प्रमाणहरू भनेका गोठका प्रमाण भए, ती लाठीहरू बरामद भएका प्रमाण भए, घरको कोठामा चाहिँ चुरा फुटेका प्रमाणहरू भए, यी परिस्थितिजन्य प्रमाणहरूले प्रतिवादीले गरेको यो बयानसँग ती परिस्थितिजन्य प्रमाणहरू अनुन्याश्रित र आबद्धपूर्ण भएन, खण्डित भए। जब परिस्थितिजन्य प्रमाणहरूको आधारमा निर्णय गर्नुपर्ने अवस्था छ भने कुनै एउटै मात्र प्रमाणको पनि लोप अथवा खण्डित भएको अवस्थालाई, एउटै मात्र प्रमाणको पनि लोप अथवा विसङ्गति पाइयो भने चाहिँ त्यसलाई प्रमाण खण्डित भएको अवस्था मान्नुपर्छ कानुनले भनेर सर्वोच्च अदालतले भनेको छ। अर्को प्रश्नको रूपमा यो मुद्दामा के प्रश्न बन्न सक्छ भने ह्याङ्गिङ र स्ट्र्याङ्गुलेसनमा के फरक छ भनेर अदालतले भनेको छ। हामीले यसमा धेरै ध्यान दिनुपर्ने भएन, किनभने हामीसँग अन्य विषयवस्तुहरू पनि हुन सक्छन्। ठ्याक्कै सर्वोच्च अदालतले भनेको अघि मैले पढेको अलिकति नजिरको सिद्धान्त यहाँ के भनिदियो अदालतले भने ह्याङ्गिङ भनेको के हो, स्ट्र्याङ्गुलेसन भनेको के हो भन्ने सम्बन्धमा धेरै विस्तृत लामो व्याख्या गरेको छ। अङ्ग्रेजीमा धेरै कुराहरू लेखिएका छन्, त्यो कुराहरू हेर्नुहोला। ठ्याक्कै अदालतले नजिर सिद्धान्तमा भनेको कुरो चाहिँ के हो भने मृतकको नाक र कानबाट रगत निक्लिएको अवस्था, घाँटीमा रगत जमेको अवस्था, यो लास जाँच 4जना डाक्टरहरूले परीक्षण गरेका छन्। ती परीक्षण गर्ने डाक्टरहरूमध्ये एकजना आएर अदालतमा बयान गरेको छ। त्यो अवस्थामा ह्याङ्गिङ हुँदा त्यसरी नाक कानबाट रगत निस्कँदैन, घाँटीमा रगत जमेको अवस्था हुँदैन। तर स्ट्र्याङ्गुलेसनमा चाहिँ, स्ट्र्याङ्गुलेसन भनेको बाहिरी प्रभाव, गला दबाउने काम भयो भने गलाको भित्री भागहरूमा पनि चोट लाग्छ र रगत जम्न सक्ने अवस्थाहरू भए। त्यसपछि कसैले मार्ने क्रममा चाहिँ गलै मात्रै दबायो भन्ने पनि भएन र यो मुद्दामा त मृतकको जेठाजुले नाकमा मुखमा हिर्काएको भन्ने पनि छ। प्रतिवादी रमेश उसको मृतकको लोग्नेले टाउकोमा लट्ठीले हिर्काएको भन्ने पनि छ। शरीरका इन्टरनल अर्ग्यान्सहरू फुटे होलान्, त्यहाँबाट रगत आयो। त्यसले गर्दा यो चाहिँ के भने ह्याङ्गिङको अवस्थामा देखिने लक्षणहरू होइनन्, यो स्ट्र्याङ्गुलेसनको लक्षण हो भनेर अदालतले भन्न खोजेको छ। यसैलाई हामीले तथ्यका अन्य कुराहरूको आधारमा विवेचना गर्न सक्छौँ। यो मिसिल अध्ययनमा सोधिएका यी चारवटा नजिरहरूलाई चाहिँ परीक्षार्थीले सम्पूर्ण तथ्यलाई एकदमै राम्रोसँग पढ्नुपर्छ। तथ्य एक आपसमा अन्तर प्रभावित हुन्छ, त्यसले गर्दाखेरि सर पढ्दाखेरि बुझिन्छ, लगभग याद हुन्छ। अब अक्षरश याद गर्नु परेन तर याद हुन्छ। अब हामीलाई यो प्रतिवादीको नाम रमेश भन्ने नै थाहा भएन भने पनि मृतकको लोग्ने भन्न सकियो। यसरी पनि हामी अगाडि बढ्न सक्छौँ। अब अर्को प्रश्न के हुन सक्छ भने जिल्ला अदालतमा यो मुद्दामा जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट पेश गर्ने बहसको नमुना बनाउनुहोस् भन्न सक्छ। अब यो बहसको नमुनाको सन्दर्भमा फलानु जिल्ला अदालतमा चढाएको लिखित बहस नोट यसरी लेखिन्छ। फलानु जिल्ला अदालतमा चढाएको, माथि अलिकति ठाउँ छोडेर लिखित बहस नोट, त्यसपछि विषयमा बहस नोट पेश गरेको सम्बन्धमा भन्दा भयो। त्यसपछि वादी प्रतिवादीका नामहरू लेखिन्छन्। हामी प्रतिवादी पक्षबाट छौँ भने रमेश मण्डल गनगाई समेतको कानुन व्यवसायी अधिवक्ता अभिवक्ता फलानु नाम लेख्न सकियो, एउटा काल्पनिक नाम दिन सकिन्छ। त्यसपछि फलानाको जाहेरीले नेपाल सरकार अथवा नेपाल सरकार मात्रै लेखे पनि हुन्छ। त्यसपछि मुद्दा लेखिन्छ, बिचमा कर्तव्य ज्ञान भनेर लेख्ने र तलतिर मुद्दाको नम्बर। अब मिसिलबाट मुद्दाको नम्बर थाहा पाइयो भने ठिक छ, होइन भने कुनै पनि एउटा नम्बर हामी दिन सक्छौँ। त्यसपछि हामीले अर्को लेख्नुपर्ने विषयवस्तु के भने यस मुद्दामा अथवा उक्त विपक्षीसँगको उक्त मुद्दामा सम्मानित इजलासमा न्याय सम्पादनको सहयोगार्थ, यी शब्दहरूलाई अलिकति बाँड्नु होला आफ्नो भाषाले, म लेख्दा त्यसरी लेख्छु भन्ने कुरा हो। न्याय सम्पादनको सहयोगार्थ प्रतिवादी फलाना फलानाको तर्फबाट लिखित बहस नोट पेश गर्दछु। त्यसपछि हामीले यस मुद्दामा देखिएको तथ्य यस प्रकार रहेको छ भनेर हामी अलिकति तथ्यलाई उजागर गर्न सक्छौँ। त्यसपछि अब हामीले धेरै लामो त लेख्नु छैन, त्यसका लागि हामी स्वाट्टै कहाँ जाउँ त भन्दा हामीलाई त प्रतिवादीलाई जिताउने गरी लिखित बहस नोट लेख्नु छ, प्रतिवादीले सफाइ पाओस् भन्ने हिसाबले। त्यसका लागि ठ्याक्कसँगले तपाईँहरूले अलिकति ट्रिक लाउनुपर्छ, ट्रिक लाउनु होला। जिल्ला अदालत, मोरङ जिल्ला अदालतले गरेको फैसलालाई ठ्याक्क ध्यान दिनु होला। मोरङ जिल्ला अदालतले तिन चारवटा कुराहरूलाई प्रायोरिटी दिएर सबै प्रतिवादीलाई छोडिदिएको छ। कमसेकम त्यति मात्रै लेखिदिनु भयो भने पनि, त्यसैलाई लम्ब्याएर अलिकति लेखिदिनु भयो भने पनि सजिलो हुन्छ। जिल्ला अदालतले त्यहाँनिर के भनेको छ भने मृतकको शरीरको अन्य कुनै पनि भागमा चोटपटक लागेको देखिँदैन भनेको छ। अब हामीले लेख्न सक्छौँ यस मुद्दामा मृतक भनिएकी फलानाको चाहिँ सुनिता के छ नाम त्यहाँ को लास जाँच प्रकृति मुजुल्का भएको छ, घटनास्थल प्रकृति मुजुल्का भएको छ, झुन्डेको स्थानमा चाहिँ घटनास्थल प्रकृति मुजुल्का भएको छ, घरमा चाहिँ घटनास्थल प्रकृति मुजुल्काहरू गरिएको छ, एउटा लाठी बरामद गरिएको भनिएको छ, तर निजको शरीरमा नाक र कानबाट रगत आएको भनेर लास जाँच प्रकृति मुजुल्कामा उल्लेख हुनुभन्दा बाहेक अन्य कहीँ कतै पनि निजको शरीरमा चोट लागेको देखिँदैन। यदि यो अपराधमा प्रतिवादीहरूको संलग्नताबाट कुटपिटबाट निजलाई मारेर झुन्ड्याइएको भनेर जुन तरिकाले चाहिँ अभियोग दाबी गरिएको छ त्यो अवस्था हुन्थ्यो भने स्वाभाविक रूपमा मृतकको शरीरमा विभिन्न प्रकारका मार्नुपर्ने मर्नुपर्ने सम्मका घाउ चोटहरूको अवस्था देखिन्थ्यो बाहिरी रूपमा। त्यो केही पनि नभएको कारणले गर्दा प्रतिवादीहरूको संलग्नताबाट कर्तव्यबाट मरेको भन्ने कुरा यहाँनिर प्रमाणबाट खम्बिर हुँदैन, पुष्टि हुँदैन। एउटा यसरी पोइन्ट बनाउन सकिन्छ। त्यसपछि अर्को पोइन्टको रूपमा त्यो फैसलाले नै दिएको छ, त्यहाँ हेर्नुहोला, नाकबाट कानबाट रगत निक्लिएर मुखतिर बगेको भन्ने देखिएको विषयलाई चाहिँ स्ट्रेङ्गुलेसन भन्न सकिएन भनेर तर्क गरेको छ अदालतले। त्यही कुरालाई तपाईँले बढाएर लेखिदिन सक्नुहुन्छ। यदि घाँटी दबाएर मरेको अथवा मारिएको अवस्था हुन्थ्यो भने घाँटीमा अन्य विभिन्न प्रकारका चाहिँ सिम्टम्सहरू हुन्थे, त्यो केही पनि देखिएको छैन। घाँटीमै बाहिरपट्टि नै चोट लागेको देखिन्थ्यो, त्यो केही पनि देखिएको अवस्था छैन। नाकबाट रगत आउनु, कानबाट रगत आएर मुखतिर बग्नु भनेको एउटा झुन्डिएर रहेको अवस्थाको लासबाट त्यस प्रकारले देखिनु भनेको चाहिँ यो स्ट्रेङ्गुलेसन होइन। यसरी नै लेख्न सकिन्छ। स्ट्रेङ्गुलेसनका लक्षणहरू चाहिँ के भने घाँटी नाकमा रगत छ भन्ने तथ्यलाई अन्य शरीरका अन्य भागमा कुटपिटबाट त्यो रगत आएको भन्ने तथ्य पुष्टि हुनुपर्छ। कानमा र नाकमै पनि कुटपिटबाट त्यो रगत आएको भन्ने कुरो पुष्टि हुनुपर्छ। तर लास जाँच प्रकृति मुजुल्काबाट कानमा, नाकमा अथवा टाउकोमा या कतै पनि कुटेको, त्यसरी चाहिँ लाठीले हिर्काएको कुनै पनि तरिकाको प्रहारबाट चोट आएको, भित्री अर्ग्यानहरू फुटेको भनेर कहीँ पनि लेखेको देखेको छैन यो मुद्दामा। अर्को तर्क यसरी गर्न सकिन्छ। त्यसै गरेर प्रतिवादीहरूको घर एक ठाउँमा छ, यो मृतक माइतीमा बसेकी छन् भन्ने छ, तपाईँहरू तथ्य पढ्नु भएको छ। मृतकका बुवा आमाले बयान गर्दा हामीले खाना खाएर हामी अर्को कोठामा सुत्यौँ, छोरी अर्को कोठामा गएर सुतेकी थिए, त्यसपछि यिनीहरूले आएर मारेछन् भन्ने प्रकृतिका बयान गरेको छ। स्वयं घरमा भएका मातापिता चाहिँ थाहा पाउँदैनन्, त्यत्रो ठुलो घटना भयो भनेको छ, जाहेर अभियोगमा अत्यन्त ठुलो अभियोग लगाइएको छ, घरभित्रै चाहिँ कुटपिट भयो, चुरा फुटाइएका छन्, त्यस्तै गरेर चाहिँ बाहिर ल्याएर चाहिँ गोठमा कुटपिट भयो भनेको छ, लाठीले कुटपिट भयो भनेको छ, रोएको छ भनेको छ, त्यही आधारमा चाहिँ अभियोग लगाइएको छ। तर स्वयं घरमा सुतिरहेका बाबुआमाले चाहिँ थाहा पाउँदैनन्। अनि एउटा बाटोभन्दा परतिर भएको यिनीहरूको घर चाहिँ नजिकै छ, यो घटना मृतकको माइती र प्रतिवादीहरूको घर चाहिँ नजिकै छ, बाटो वरतिर परतिर, तथ्यले त्यो देखाउँछ। अनि एउटा अर्को घरमा सुतिरहेको स्वयं प्रेम विवाह गरेर चाहिँ प्रेम गरेर चाहिँ विवाह गरेको एउटा मातापिता महिलाको केटीको मातापिताको इन्कारी हुँदाहुँदै पनि दुवैले विवाह गरेको। त्यहाँ अर्को एउटा तथ्य पनि के छ भने केटीले प्रेम विवाह गर्न नपाएको भनेर चाहिँ एकचोटि विष खाएकी थिइन्। त्यतिसम्म उनीहरूको आफ्नोमा अगाध प्रेम छ भने यसरी एउटा प्रेमपूर्ण अवस्थामा रहेको सम्बन्धमा रहेको पत्नीलाई प्रतिवादीले मारेको होला भनेर चाहिँ अन्य सम्बद्ध प्रमाणहरूले प्रमाणित गर्दैन भने यसरी भन्न सकिँदैन। अर्को एउटा तर्क भयो। त्यसपछि यो लास चाहिँ 1 किलोमिटर पर लगेर, घरबाट 1 किलोमिटर पर लगेर चाहिँ झुन्डिएको अवस्थामा भेटिन्छ। प्रतिवादीहरूले यो कुरा गरे भनेर वस्तुनिष्ठ प्रमाणबाट पुष्टि हुनुपर्छ। चस्मदित गवाह कोही पनि छैन। अर्को तथ्य दिन सकियो, यसैलाई अलिक लामो बढाएर लेख्न सक्नुहुन्छ। मैले जिल्ला अदालतमा गर्ने बहसका सन्दर्भमा केही कुराहरू भने। त्यसै गरेर सरकारी वकिलको जिल्ला अदालतमा गरेको बहस नोट लेख्नुहोस् भन्यो भने चाहिँ तपाईँहरूले अभियोग पत्र हेर्नुहोला र सरकारी वकिलले पुनरावेदन अदालतमा गर्दाखेरिको पुनरावेदन पत्रको तथ्यहरू हेर्नुहोला। त्यहीँनिर काफी छ तथ्यहरूलाई, त्योभन्दा बढी हामी जानु पर्दैन। त्यसैलाई पोइन्ट वाइज गरेर लेखिदिनु होला, पुग्छ। सर्वोच्च अदालतमा जब उच्च अदालत पुनरावेदन अदालतबाट यी प्रतिवादी दुईजनालाई जन्मकैद हुने फैसला भयो, उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका छन्। त्यो पुनरावेदन पत्र तयार गर्नुहोस् भन्न सक्छ। अब यी कुराहरू, यी पत्रहरू, पुनरावेदन पत्र, निवेदन पत्र, बहस नोट लगायतका कुराहरूको लागि चाहिँ ढाँचा चाहिँ एकदमै तपाईँहरूले तथ्यका कुराहरू, कानुनका जिकिरका कुराहरू लिनु भएन, यहाँ पुगेन कुराहरू, अझै धेरै कुराहरू लेख्नुपर्ने थियो, यसले छुटाएछ भनेर त्यो कपी चेक गर्ने मान्छेले त्यसरी चाहिँ हेर्दैन तपाईँहरूले। किनभने यो परीक्षा पास गरेपछि तपाईँहरू व्यवसायमा आउने हो। अहिलेका लागि तपाईँहरूले ठ्याक्कै याद गर्नुपर्ने कुरो मिसिल अध्ययनमा के हो भन्दा देवानी मुद्दा पनि दिन सक्छ। देवानी मुद्दा, फौजदारी मुद्दा दुवैको कार्यविधि संहिता हेर्नुहोला। मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी कार्यविधि संहिताका ढाँचाहरू छन् पछाडि, ती ढाँचाहरूलाई याद गर्नुहोला। सबै ढाँचा सामान्य निवेदनहरू ढाँचा खासै जरुरी हुँदैन, माथिको ढाँचा लगभग लगभग उस्तै नै हुन्छ। पुनरावेदन पत्रका ढाँचाहरू हेर्नुहोला अनि त्यो ढाँचा त्यो स्केचमा ठ्याक्कै लेखिदिनु भयो भने तपाईँहरूको ढाँचा मिलेकैमा पनि लगभग एबाउट 40% मार्क्स आन्सरले क्यारी गर्छ। त्यसपछि अन्य तथ्यका कुराहरू, तपाईँका लेख्ने सिलसिलेवारिताका कुराहरू, कानुनसँग चाहिँ त्यसलाई चाहिँ समायोजन गर्ने कुराहरू, अनि अन्तिममा क्लोज गर्ने तरिका, त्यो पनि तपाईँलाई त्यहाँ ढाँचामा छ। क्लोज गर्ने तरिकाहरू त्यहाँ ध्यान दिनुहोला। यस्ता कुराहरूलाई ध्यान दिएर लेख्नुभयो भने त्यो ठुलो कुरो हुँदैन। अब सर्वोच्च अदालतमा पुनरावेदन लेख्नको लागि चाहिँ यो नजिरमा भएको तथ्य कुन कुराहरूले हामीलाई सहयोग गर्छ भन्दा त्यहीँनिर प्रतिवादीहरूले गरेको पुनरावेदनको छोटकरी बेहोरा छ यो नजिरमा। अध्ययन गर्नुभएको छ, हो त्यही कुराहरूलाई 3, 4, 5वटा पोइन्ट बनाइदिनुहोस्, भइहाल्यो। अब पुनरावेदन गर्दा के गरिन्छ भन्दा आफूलाई हराउनका लागि, आफूलाई सजाय गर्नका लागि गरेको फैसलाको संक्षिप्त तथ्य बेहोरा निर्णयाधार यस प्रकार छ भनेर लेख्नुपर्छ। मलाई किन पुनरावेदन अदालतले चाहिँ सर्वस्वी जन्मकैद गर्दाखेरि के आधारमा गरौँ त भन्दा यस्तो यस्तो आधारमा लेख्नुपर्छ। एकदमै ध्यान दिनुपर्ने कुरा के भने कुनै पनि बहस नोट लेख्दाखेरि वकिलले म भनेर लेख्ने हो भने पुनरावेदन लेख्दाखेरि चाहिँ पक्षले म भनेर लेख्ने हो। पुनरावेदन पत्र लेख्नु पर्यो भने विजय मण्डल गनगाई, रमेश मण्डल गनगाईले म भनेर लेख्ने, मलाई यसरी सजाय गरेको मिलेको छैन, मैले केही पनि नगरेको भन्ने कुराहरू तथ्यले स्थापित छ भनेर लेख्नुपर्ने हुन्छ। भने बहस नोट लेख्दाखेरि चाहिँ मेरो पक्षले त्यस प्रकारको कुनै पनि काम नगरेको कुराहरू चाहिँ स्पष्ट भइरहेको छ भनेर वकिलले प्रतिवादीलाई आफ्नो पक्ष बनाएर त्यसरी लेख्नु होला। यो भाषामा एकदमै ध्यान दिनु होला। भरे पुनरावेदन लेख्ने क्रममा चाहिँ वकिलको भाषा पढिदियो भने चाहिँ गयो फेरि स्वतरङ्ग डुब्छ, त्यो याद गर्नु होला। त्यसपछि सर्वोच्च अदालतमा चढाएको बहस नोट तयार गर्नुहोस् भनेर सोध्न सक्छन्, त्यसका लागि ध्यान दिनु होला। सर्वोच्च अदालतमा सबै वकिलहरूले के के तर्क गरेर बहस गरे भनेर फैसलाको तल अलिकति लेखिएको छ, त्यो तथ्यहरूलाई याद गर्नुहोला। 4-5वटा तथ्यहरू याद गर्नुभयो भने काफी हुन्छ। अनि यी सबै कुराहरूलाई क्लोज गर्नु, कन्क्लुजनमा गरेर एउटा अर्को मैले एउटा अलिकति तपाईँहरूलाई सहयोग होस् भनेर थपिदिएँ कानुनका सन्दर्भमा। प्रमाण ऐन 2031 को दफा 18 तथा 25 ले अभियोग दाबी गर्ने नेपाल सरकारले यो मुद्दामा प्रतिवादीहरूकै कर्तव्यबाट निजको मृत्यु भएको, मारिएको, मृतकको मृत्यु भएको, मृतकलाई मारिएको भन्ने कुराको तथ्य स्थापित हुन नसकेको अवस्था हुँदा बहस नोट लेख्नुभयो भने मेरा पक्षहरूलाई सफाइ हुने गरी चाहिँ उच्च अदालतबाट भएको फैसला सदर गर्नुपर्नेमा त्यो नगरेको बदर गरी पाउँ भन्नु पर्यो अथवा सदर गरी पाउँ भन्नु पर्यो।
अब सर्वोच्च पुनरावेदन पत्र लेख्नुभयो भने उच्च अदालतले मेरो पक्षलाई सर्वसहित जन्मकैद हुने गरी गरेको फैसलालाई बदर गरी मेरो पक्षले सफाइ पाउने गरी फैसला गरी पाऊँ भनेर भन्नु पर्यो। अन्तिममा कानुनका यी दुईटा कुराहरूलाई हालिदिनु होला। प्रमाण 2031 को दफा 25 र 18 चाहिँ सरकारबारी फौजदारी मुद्दामा सरकारी पक्षमाथि हुने दायित्व, अभियोग दायित्व, अभियोग प्रमाणित गर्ने भार वादीको हुनेछ भन्ने हुन्छ। दाबी प्रमाणित गर्ने भार दाबीको हुन्छ भन्ने, वादीको हुन्छ भन्ने छ। वादी भनेको नेपाल सरकार हो। यति कुराहरूलाई ध्यान दिनुभयो भने सायद यो मुद्दाबाट पनि प्रश्नहरूका उत्तरहरू लेख्न सकिन्छ। विषयवस्तु लामो भएको छ। तपाईँहरूले अघिल्लो मुद्दा, अघिल्लो नजिर, फर्स्ट नजिरलाई पनि प्रायोरिटीका साथ हेरिदिनु भएको छ। त्यसमाबाट धेरैले राम्रो भएको प्रतिक्रियाहरू जनाउनु भएको छ। त्यसमा मैले यसरी बहस नोट लगायतका कुराहरू कसरी लेख्ने भनेर विषयवस्तुलाई त्यसरी प्रस्तुत गरेको थिइनँ। यो मुद्दाको, यो विषयवस्तुको, यो भिडियोको सामग्रीलाई त्यसरी नै त्यसमा पनि रेफरेन्स लिन सक्नुहुन्छ। अहिले मैले जहाँ जहाँ भने त्यहीँनिर टार्गेट गरेर अध्ययनको केन्द्र गर्नुहोला। त्यसो भयो भने तपाईँहरूलाई जुनसुकै मुद्दाको बहस नोट या पुनरावेदन अथवा फैसला अथवा निर्णयाधार, कोही कोही बेला के हुन्छ भने यो मुद्दाकै सन्दर्भमा भन्ने हो भने सर्वोच्च अदालतबाट यो मुद्दामा प्रतिवादीहरूलाई सजाय गर्नका लागि के कस्तो निर्णयाधारहरू लिइएको छ भनेर भनिदिन सक्छ। अब यो निर्णयाधार लिएको कुरा के हो त भन्दा नजिरको ठ्याक्कै तथ्य, नाकबाट कानबाट रगत आउनु त्यसलाई स्ट्राङ्गुलेसन भन्नुपर्छ, त्यो ह्याङ्गिङको अवस्था होइन। एउटा परिस्थितिजन्य प्रमाणहरूलाई प्रतिवादीले गरेको बयानसँग त्यो कुराहरू चाहिँ मेल खाएको अवस्था भएन, त्यसले गर्दा प्रतिवादीले अदालतमा गरेको बयान जिकिरसँग सहमत हुन सकिएन, पुनरावेदन पत्रमा उल्लेख भएका निजहरूको जिकिरसँग सहमत हुन सकिएन। यी कुराहरूलाई अदालतले जोडेको छ। निर्णयाधार भनेको तिनै हुन्। त्यसपछि के भन्छ, स्ट्राङ्गुलेसनका लागि आवश्यक पर्ने अवस्थाहरू, पूर्वावस्थाहरू, ह्याङ्गिङका लागि आवश्यक पर्ने पूर्वावस्थाहरू त्यहाँ लामो लेखेको छ सर्वोच्च अदालतले फैसलामा। त्यो कुराहरूको चाहिँ पुष्टि भएको पाइएन अथवा ह्याङ्गिङ भएको कुराको पुष्टि भएन भने स्ट्राङ्गुलेसन भएको कुराको पुष्टि गरेको पाइयो भन्नुहोला। हाम्रो कुनै संलग्नता छैन भनेको अवस्थामा चाहिँ चुरा फुटेका घटनास्थल प्रकृति मुजुल्काहरूले चाहिँ प्रतिवादीको बयानलाई चाहिँ कहीँ पनि सपोर्ट गरेको देखिएन भन्नुहोला। ती कुराहरू अदालतले भनेका छन्। निर्णयाधार भनेको यिनै हुन्, के के आधारमा सजाय गर्ने गरी निर्णय गर्यो भन्ने कुरा हुन्। यसरी यो नजिरलाई पनि प्रश्नहरूको सन्दर्भमा उत्तर दिने प्रयास गर्नुहोला। आज यो दोस्रो नजिरलाई को सन्दर्भमा मैले बनाउन खोजेको सामग्रीलाई म यहाँ बिट मार्छु। पक्कै पनि सहयोगी हुन्छ होला भन्ने अपेक्षा गरेको छु। अध्ययन पनि गरिदिनु होला, हेरिदिनु होला। यसबाट केही सहयोग मिल्यो भने प्रतिक्रिया जनाइदिनु होला। काहीँ केही कुराहरू यस सन्दर्भमा छुटेको जस्तो लाग्यो भने प्रतिक्रिया जनाउनु भयो भने कमेन्ट मार्फत नै पनि म कति भ्याउँछु, भ्याउनु चाहिँ गाह्रो हुन्छ, तर भ्याएसम्म म त्यसलाई पुनर्पुष्टि गर्ने प्रयास गर्नेछु। हस् त, नमस्ते।